सो एकैछिन पर्खनुहोस् होइन, जतिजनाले मेरो भिडियो हेर्दै हुनुहुन्छ अनि सबैजनालाई नमस्ते अनि स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। तपाईँहरूले जहाँ जहाँबाट मेरो भिडियो हेरिराख्नु भए तापनि आज मलाई एउटा तपाईँहरूले चाहिँ मलाई के भन्छ अरे एउटा सल्लाह सुझाव दिनु होला होइन, अनलाइन बेस्ट कि साथीभाइ लगेर बजार गएको बेस्ट? किनभने यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, यो वाला जुत्ता, जुत्ताको प्राइस अनि लुगाको प्राइस भनौँ न होइन, बजारमा हरेक कुराको प्राइस चाहिँ मलाई आउँदैन क्या घटाउनु, मतलब मिलाउनु आउँदैन क्या। त्यो मिलाएर दिनु न साउजी भन्ने टाइपको चाहिँ मलाई कहिले पनि आउँदैन। किन भन्दाखेरि भन्नै पर्दाखेरि अनलाइनबाट माग्न आँटेको क्या दुईवटा जुत्ता। अनि कुन कुन जुत्ता भन्दाखेरि एउटा चाहिँ टक्कसँगले तपाईँहरूले देख्नुहुन्छ होला यो वाला एउटा, यो चाहिँ एकदम धेरै मन पऱ्यो मलाई। अनि अर्को यो वाला, यो मन पऱ्यो मलाई। यो दुइटा चाहिँ एकदम धेरै मन पऱ्यो कि। अनि एकछिन पर्खनुहोस् है, अन्तिमसम्म भिडियो हेरेर तपाईँहरूले मलाई जानकारी दिनु होला। धर्मै हुन्छ, आफ्नै साथीभाइ दाजुभाइ त हो नि, जसले हेरिराख्नु भए तापनि। अन्त नि दुइटा अब जुत्ता मन परिगयो। अनि अब अनलाइनमा यसो कुरा गरेको, डेलिभरी हुन्छ हजुर, जहाँ तपाईँहरूले जहाँ लोकेसन दिए पनि ठ्याक ठ्याक लोकेसनमै आइपुग्छ, डेलिभरी चार्ज पनि फ्री हो। अनि जस्तो तपाईँले भन्नुहुन्छ त्यस्तै यो जुत्ता चाहिँ जस्तो पिक्चरमा छ त्यस्तै सेम रियलमा पनि हुन्छ भनेर पो गफ दिनु थाल्यो त होइन। अनि मसँग पैसा पनि छ अहिले क्या, जुत्ता किन्ने पैसा बल्ल बल्ल मरेर कमाएको। अन्त नि मैले सोचेँ अब म त खासै प्राइसहरू आउँदैन होइन, त्यो लुगाको घटाउनै आउँदैन क्या। कुनै त्यो मेरो साथीहरू चाहिँ हुन्छ कि कुनै कुनै मेरो साथीहरू, यो एक नम्बरमा मेरो मदन भन्ने साथी तपाईँहरूले फोटो स्क्रिनमा देख्नुहुन्छ, ऊ चाहिँ मेरो मदन साथी, मेरो हरेक दुःख सुखमा साथ दिने मदन मेरो बेस्ट फ्रेन्ड पनि हो। हरेक मेरो दुःख सुखमा साथ दिने नाइ नभन्ने मान्छे यही हो। उसले लुगाको यति धेरै प्राइस घटाउँछ, मलाई नै लाज लाग्छ क्या बजारमा, कसम यति धेरै घटाउँछ। जाडो महिनामा एकचोटि बजार गएको थियौँ क्या, अन्त त्यहाँ त अनि एउटा मलाई 2000को मन पऱ्यो ज्याकेट। अनि कुन ज्याकेट भन्दाखेरि चाहिँ म अस्ति इलाम गएको थिएँ मेरो पासपोर्ट बनाउनु जाँदा होइन, त्यति बेला तपाईँहरूले देख्नुहुन्छ होला यही ज्याकेट चाहिँ मैले, ज्याकेट कि के भन्छ हौ यो होइन, तातो तातो हुन्छ नि त, भेस्ट जस्तो ज्याकेट पनि नभनौँ, अनि यो मन परेको थियो, यो 2000 भनेको थियो है। अनि मैले चाहिँ रुनी खोजेँ, दाइ प्लिज धेरै टाढोबाट आएको, मलाई साह्रै मन पऱ्यो, 1400मा मिलाइदिनु न, 1400मा मिलाइदिनु मेरो दाइ भन्दै पसलमा रुनु खोज्दा खोज्दा कति साह्रो यो भाइले अति नै गर्यो, लु 1400मा लैजाऊ भनेर मैले यो ड्रेस चाहिँ 1400मा मिलाइसकेको चिज मेरो भतिज आइपुगेर के भनौँ, मदन चाहिँ मेरो भतिज हो, उसले के भन्यो भन्दाखेरि यस्तो ज्याकेटलाई पनि 1400 लाउने बाङ्गा, बाङ्गा भनेको चाहिँ काका हो क्या, यस्तो ज्याकेट पनि 1400 लाउने, छिची म त लाउँदै लाउँदिनँ, 1000 रुपियाँ भनेर भनिदिएको त बजियाले फ्याट्टै त्यहाँ हेर्नु नि। पसले दाइ पनि रिसाउनु भयो, भाइ लाने मान्छेले 1400 दिइसक्यो, तिमी किन बिचमा भन्नु थालिगयो। अनि म पनि त्यही भतिजपट्टि लागेर होइन सर म लाँदिनँ, यो लाँदिनँ, मेरो भतिजले 1000मा भन्दैछ, कुरा मिलाउनु नत्र लाँदिनँ भनेर त्यहाँ लफडा भइगयो। साहुजी पनि एकदम रिसाउनु भयो, यो भाइसँग हिँड्यौ भने तिमीले बजारभरि घुम्दा पनि काहीँ पनि लुगा किन्दैनौ भनेर डाइलेक्ट दिएको त पसलेले त। अन्तिममा बार्गेनिङ यताउता झगडा गर्दा गर्दा ल 1000 रुपियाँमा लैजाऊ फ्याट्ट भनेर प्याकिङ गरिदिएको त। बाफ्रे बाफ, 400 पैसा त मेरो त्यहीँको त्यहीँ बाँचिगयो। त्यहाँदेखि मैले बुझेँ पसले सरहरूले पनि प्रायः जस्तो लुगाको भाउ चाहिँ डबल डबलै राख्नु हुँदो रहेछ। उहाँहरूको पनि ठिक छ व्यापार होइन, तर त्यति धेरै राख्नु पनि भएन नि त, हामी पनि त मार्कामा पर्छौँ नि। मेरो भतिजले छिनको छिनमा 400 मेरो पैसा बचाइदिइदिएको त, 400 त बुढाले खाइदिनै थिएछ नि त, घाटा नखाइ त दिएन नै होला त्यो दाइले मलाई। अनि त्यति धेरै मेरो प्राइस घटाउने साथीहरू मध्येमा एक मदन पनि हो, तर मलाई त्यसरी आउँदैन क्या, लाज लाग्छ मलाई चाहिँ। त्यसरी मलाई घटाउनै आउँदैन, किनभने बजारमा एक नम्बरमा मलाई लुगाको दाम पनि मिलाउन आउँदैन होइन, अनि जुत्ताको दाम पनि मिलाउन आउँदैन। किन्नु परिहाल्यो भने मम्मीलाई लगेर जान्छु, किनभने मम्मीले चाहिँ घटाउनु सक्नुहुन्छ होइन, मेरो साथीहरूले पनि घटाउनु सक्छ। अब कहिलेकाहीँ मम्मीसँग टाइम हुँदैन, साथीसँग हुँदैन, कति आफै पनि कहिले त गरौँ न भनेर क्या। अनि त्यही भएर लुगाको भाउ घटाउनु पनि मलाई आउँदैन। अब 2000 भनौँ भने धेरैमा धेरै 1500 घटाउँछु, त्योभन्दा सक्दिनँ। मलाई त लाज लाग्छ क्या अरूभन्दा पनि घटाउनु। अनि यसो बजार हिँड्दा पनि कसै कसैको बानी हुन्छ होला, त्यस्तो मेरो चाहिँ छैन। यसो जहाँ जुन पसलमा चाहिँ मान्छे कम देख्छु होइन, त्यहाँ चाहिँ जान्छु क्या। अनि चाहिँ यसो साहुजीलाई ल्याङल्याङ गर्छु, यतिमा यति न, मान्छे आएको भने त दिइ त हाल्छु, फ्याट्टै घटाउँदिनँ त सरमले नि, पैसा चाहिँ छैन फेरि। त्यही भएर म चाहिँ पसलभरि घुम्दा घुम्दा कुन पसलमा चाहिँ मान्छे कम छ त्यहाँ चाहिँ मलाई लाज हुँदैन दाम घटाउनु, यहाँ चाहिँ जान्छु भनेर चाहिँ म त्यो खालको मान्छे। फेरि यसो पसलतिर हिँड्दाखेरि भर्खरको केटीहरू अनि भर्खरको केटाहरू देख्यो भने चाहिँ ल म सक्दिनँ यहाँ घटाउनु, सक्दिनँ भन्ने खालको अलिकति अङ्कल आन्टीहरू देख्यो भने चाहिँ गएर आन्टी यतिमा, अङ्कल यतिमा भन्नु सक्ने, तर भर्खरको दाजुभाइ दिदीबहिनीहरू देख्यो भने चाहिँ म मरिगए पनि सक्दिनँ त्यो पसलमा। त्यो खालको मान्छे। सिधा भन्नुपर्दा जुत्ता लुगा किन्नु गयो भने चाहिँ म त्यस्तो सपिङ गर्नु गयो भने चाहिँ बजारतिर साथीहरूलाई लगेर मात्रै जाने, नत्र म सक्दिनँ क्या मिलाउनु, दाम घटाउनु सक्दिनँ।
अनि आज चाहिँ यसो काम बढाएर चाहिँ टक्क यसो बसेर चाहिँ मोबाइल खेलाइरहेको त यसो जुत्ताहरू मन परी त गयो, फ्याट्टै मन परी त गयो। यही दुईवटा जुत्ता, यहीवाला, यही क्या। अनि यसो कुरा गरेको त अनलाइनमा त, अनि अनलाइनबाट चाहिँ कस्तो एसएमएस आयो भन्दाखेरि तपाईँको साइज कति हो अनि कन्ट्याक्ट नम्बर छोडिदिनु अनि लोकेसन दिनु त तपाईँको भोलि नै डेलिभरी हुन्छ भन्छ। अनि म त यस मन पऱ्यो भनेर चाहिँ अब कन्ट्याक्ट नम्बर चाहिँ दिएको छुइनँ, कारण अनि यहाँ साथीहरूलाई मैले सबलाई भेला पारेर अहिले फुटबल खेल्न जान आँटेको साथीहरू मेरो घरमै छ, सबलाई सोधेँ, ल केटा म चाहिँ भोलि अनलाइनबाट जुत्ता मगाउँदैछु, अनलाइनबाट जुत्ता आउने भयो, तिमीहरूले पनि यसो सल्लाह देऊ न हौ के कसो हुन्छ हौ, अहिले पैसा हुँदा लिइहाल्नु पऱ्यो कि म त नत्र भोलि दमक गएर यो त लिइहाल्छु दुईवटा दुईवटा जुत्ता, कस्तो हुन्छ यसो सल्लाह सुझाव देऊ भनेको। केटाहरूले चाहिँ के भन्यो भने फेसबुकमा तँलाई हेर्दा कति ह्यान्डसम छस्, रियलमा तँ फेसबुकको जस्तो छस्, त्यस्तै हो अनलाइनको लुगा कपडा जुत्ता जे भने पनि भन्छ। यसो विचारे के भन्नु खोजेको भन्दा अब फेसबुकमा त म पनि ह्यान्डसमै देखिन्छु, फोटोहरू एडिट गरेर पुरै के के एडिट गरेर फेसबुकमा हाल्छु, फेसबुकमा जस्तो त मेरो थोपडा कहाँ छ त, अनि तँ जस्तो रियलमा छस् त्यस्तै हो, अनि फेसबुकमा जस्तो कहाँ राम्रो हुन्छ भन्छ। अनि म त रियलमा त राम्रो छुइनँ भनेपछि जुत्ता अलिकति सेम त नआउला भन्ने चाहिँ मनमा खुल्दुली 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 भइरहेछ होइन। अनि साथीहरूलाई चाहिँ सेम हुँदैन है, अनलाइनबाट मगाएको साइज पनि त्यति साह्रो मिल्दैन। अनि बरु बजार जा, बजार जाउँ, बरु घटाएर मन परेको आफ्नै आँखाले हेरेर छान भन्छ। केटीहरू पनि त अनि यसो सँगै सङ्गत गरेर दुःख सुख सबै बोली चाली बानी व्यवहार थाहा पाएर बिहे गरेको राम्रो कि फेसबुकमा फ्याट्टै बेहोरा बानी बेहोरै थाहा नपाइकन बिहे गरेको राम्रो, के राम्रो भन्छ केटाहरू। अब हुनु त फेसबुकमा एक देशको मान्छे बिहे गरेर पनि गरी खाएकै छ त, तर पनि फेसबुकबाटै मन पराएको मान्छेको बानी बेहोरा कस्तो छ। मै बज्जी एक नम्बरको हाउडे छु, लफङ्गा हुत्यारा छु। फेसबुकमा त म पनि राम्री राम्री दिदीबहिनीहरूले एसएमएस गर भने त सकभर राम्रो हुने प्रयास गर्छु नि, पट्याउनु छ नि त मलाई, सकभर राम्रो भएर बोल्छु नि, तर म भित्र कति नराम्रो छु मलाई थाहा छ नि त, सङ्गत गर्नेहरूलाई थाहा छ नि त। अनि त्यस्तै पो हुन्छ कि अनलाइनमा पनि भए भनेर मलाई नि त अनलाइनमा कसै राम्री राम्री केटीहरूले एसएमएस गर भने त नि म पनि तपाईँ हजुर राम्रो छु टाइपको त अलिक देखाइहाल्छु नि पट्याउनुलाई। त्यस्तै पो हुन्छ कि अनलाइनको पनि भन्ने डरका केटाहरूले भन्नु खोजेको चाहिँ अब त्योभन्दा त सङ्गत गरेर बानी बेहोरा थाहा पाएरै बिहे गरेको मान्छे राम्रो हो नि त होइन। त्यो अनुसारले त यसो भोलि साथीहरूलाई लगेर बजार गएर आफैले खोजेर लु साथी मलाई यो चाहिँ जुत्ता मन पर्यो, यो चाहिँ प्राइस मिलाइदेऊ भन्नु राम्रो हो कि अनलाइनबाट भोलि मागेर सर्लक्कै म एक्लै खुर्र अटोमा चढेर गएर जुत्ता ल्याउनु फाइदा? फाइदा यो दुइटामा एउटा के छ? तपाईँहरू मेरो युट्युब परिवार लगायत जतिजनाको स्क्रिनमा चाहिँ यो मेरो भिडियो आएर हेरिराख्नु भएको छ, ल मलाई भनिदिनु पर्यो हजुर, धर्मै हुन्छ। म त्यति साह्रो यो दाम काम गर्ने मान्छे नभएको कारणले गर्दाखेरि चाहिँ मलाई गाह्रो भयो। साथीहरूले भए राम्रो लाउँछ यसले भनेर आरिसले पनि भनेको हो कि, तर अनलाइनलाई त्यस्तो नराम्रो भन्नु खोजेको होइन होइन। अनि राम्रै होला, राम्रै हुन्छ, तर मैले अहिलेसम्म कहिले पनि गरेको छुइनँ र मात्रै सोधेको होइन। त्यस्तो अनलाइन सनलाइनलाई नराम्रो भन्नु खोजेको चाहिँ होइन है त, सल्लाह सुझाव मात्रै मागेको तपाईँहरूलाई, दुईवटामा एउटा। एक हिसाबले यहाँ गोरु पनि फेरि हेर्दैछु होइन बाहिर मैले गोठाला हो, अहिले फेरि कुन चाहिँको बालीनाले खाइदिने जुत्ता होइन, बुवाले यहाँ टाउको टुसा चाहिँ निकालिदिनुहुन्छ। अनि जुत्ता पनि यसो ल्याइदिएको नि तपाईँहरूलाई यसो स्याम्पलको लागि। अब गर्ने के त, केटाहरू भन्छ लु अनलाइनबाट नमगा केटा, तँ पनि फेसबुकमा जस्तो छस् त्यस्तो रियलमा त छैनस् भन्छ। हुनु त म त्यस्तै भन्दा खतम हुन्छ। अनि केटाहरूले चाहिँ भन्दैछ बरु बजार हिँड हामीसँग, त्यो अटो भाडा सटो भाडाको लोभ नगर, खाजासाजा खुवाइदे, हामी जुत्ता छानिदिन्छौँ, तँ यसो जुत्ताहरू हेर्दै मात्रै हिँड, तैँले जुन भन्छस् त्यही जुत्ता हामी सस्तो प्राइसमा मिलाइदिन्छौँ, अनलाइनबाट नमगा भन्छ। अब म भोलि साथीहरूलाई लगेरै बजार गएर यसो जुत्ताहरू छानेर किनौँ कि भोलि अनलाइनबाट फ्याट्ट मगाएर यो दुईवटा जुत्ता चाहिँ ल्याउनु म जाउँ त, दुईवटामा के गर्ने के नगर्ने तनाव भएर एउटा भिडियो पनि बनाइदिउँ न हौ। सोसियल मिडिया पनि राम्रो तरिकाले चलायो भने त रगतकै नाता हुनुपर्छ भन्ने छैन नि त। नचिनेसम्म को को चिनेपछि माया, म चिन्दै गएपछि त जसको पनि माया हुन्छ, चिन्दै गएपछि त अर्काको कुकुरको पनि पो माया लाग्छ त भनेर भा सल्लाह सुझाव दिइहाल्नुहुन्छ कि तपाईँहरूले जतिजनाको स्क्रिनमा मेरो भिडियो झुकेर भा भाइरल भएर गुम्मै आइदिएला कि 1 लाखजनाको धेरैजनाले दिनुभयो भने त, धेरैजनाले अनलाइनको राम्रो हुन्छ भन्नु भने अनलाइनबाटै मगाएर भोलि भोलि छिटो छिटो गर्नु छिटो भनिरहेको छ है अनलाइनबाट पनि। तपाईँहरू अनलाइनबाट धेरैजनाले अनलाइनको राम्रो हुन्छ भन्नु भन्छ है, फर्स्ट टाइम गर्दैछु है। साथीहरूलाई त्यो साथीहरूलाई लगेपछि अटो भाडा तिर्दिनै पर्छ, फेरि उनीहरूले सस्तोको खाना खाँदैन बजियाहरूले, त्यो खाजासाजा मोमो चाउमिन अरे चिसो अरे एक्सट्रिम अरे, लगभग खाजामै 2000 त उठाइहाल्छ केटाहरूले। अटो भाडा त अहिले महँगो छ, गाउँबाट अहिले हाम्रो दमक पुग्नुलाई 100 रुपियाँ भाडा लाग्छ, ओहोरदोहोर अटो भाडा लु 1000 रुपियाँ राखिदिउँ, खाजाको 2000, 3000 त एउटा जुत्ता आउने त गइ नै गयो। अनलाइनबाट चाहिँ के भनिरहेछ भन्दाखेरि 1600 रुपियाँ गोटा भनिरहेछ मलाई जुत्ता। डेलिभरी चार्ज हल्का लाग्ला 100-150 होइन। अनि त्यो केटाहरूलाई ओहोरदोहोर गरेको पैसाले एउटा जुत्ता त एक्स्ट्रा आइ नै गयो। फेरि केटाहरूलाई अटो भाडा र यो अटो भाडा र खाजा खाने पैसाको लोभले सट्टै अनलाइनबाट मैले लुकेर गएर जुत्ता किन्दाखेरि साइज मिलेन भने त्यो फोटोको जस्तो सेम टु सेम भएन र मनभरि मलाई अमिलो भयो भने गाह्रो। बडो दोधारमा परेँ हजुर म, बडो दोधारमा। साथीहरूलाई अब अटो भाडा खाजा खुवाउनु लोभ लागेर पैसा बचाएर अनलाइनबाटै ल्याउँछु भन्दा भरे अनलाइनको मन परेन भने एकादेशको कथा एकादेशको रानी कस्तो होला भने चाहिँ फेसबुकको मान्छे रियलमा कहाँ सेम हुन्छ र? हुनु तपाईँहरू त हुनुहुन्छ पनि होला, तपाईँहरूलाई भनेको होइन, मै बजिया चाहिँ खत्तम छु नि त, म कम त काले छु रियलमा, छि। त्यस्तै भयो भने त यार अनलाइन पनि मै जस्तो भयो भने त। अब साथीहरूलाई कसले खाजा खुवाउँछ हो बित्थामा भनेर अनलाइनबाट माग्दा दुईवटा जुत्ता कम्तीमा पनि मेरो 5000 सकिन्छ, अटो भाडा ओहोरदोहोर 200, खाजा त म 400-500को खाइ नै हाल्छु। अनि 400-500 खाजा खाँदा ओहोरदोहोर मेरो पनि सकिन्छ 1000 रुपियाँ त। अन्त मेरो 1000 रुपियाँ पनि गयो। अनि दुईवटा जुत्ता पनि साइज मिलेन भने अनि अनलाइनबाट त्यो फोटोको जस्तै भएन नि त, अमिलो भइहाल्छ। आफूले मन पराएको केटी बिहे गरे भने पो, आफूले मन पराएको मान्छेसँग विवाह गरे पो जीवन कटाउन सजिलो हुन्छ होइन। त्यो यसो त्यत्तिकै राँगा किन्दा पाँडो उफार भने जस्तो भयो भने त अनि मन जिन्दगी कहाँ कटाउन सकिन्छ त होइन। आफूले मनले नखाएको मान्छेसँग बिहे गराइदियो भने त्यस्तै हुन्छ, के गर्ने होला, तनाव भइरहेछ हजुरहरू। त्यही हो होइन। अब तपाईँहरूले भनिदिनु पऱ्यो, जतिजनाले भिडियो हेरिराख्नु भए पनि आफ्नै साथी दाजुभाइ सम्झेर। मेरो साथीहरू चुतिया छ क्या, अनि बजार गयो भने केटाहरूले 1-2 हजार लुडाइदिइहाल्छ खाजामै, अटो भाडा पनि सबको तिर्दिनुपर्छ। जुत्ता मेरो किन्नुपर्ने कि तेरो भन्छ, मेरै त हो नि, मेरै हो भन्छ। अनि खर्च कसले गर्छ, हामीले कि तैँले भन्छ। अनि मैले त गर्नु पऱ्यो नि, नत्र त घटाइदिन्छ नि। यसो किन मैले अनलाइनबाट मगाउनु खोजेको नि, फोटो हेर्दा एकदम राम्रो लाग्यो, प्लस केटाहरूलाई खाजा खुवाइ खुवाइ लानुभन्दा त बरु सुटुक्क अनलाइनबाट मगाउँछु भनेर कन्सेप्ट आएर मात्रै हो। ल ल छिटो छिटो गर्नु पऱ्यो, भोलि किन्नुपर्ने भएको छ। अलिअलि भएको पैसा पनि फेरि चटपटे लभर परेको छु कि, पहिला एक्सले चटपटे खुवाउनु निकै चटपटेमा पल्काएर गएको छ मऱ्यो अर्कैसँग बिहे गरेर। त्यही भएर चटपटे एकदम धेरै रुच्छ, त्यही कारणले चटपटे खाएरै यो मेरो जुत्ता किन्ने पैसा बल्ल बल्ल कमाएको पनि सिद्धि जानु सक्छ। तपाईँहरूले जानकारी दिनु होला भन्दै अब चाहिँ हामी फुटबल खेल्न जानुपर्ने हुन्छ तल यसो एक्सर्साइजको लागि। मुख चाहिँ मैले धोएको कस्तो धुस्रुङ्ग देखिन्छु है, किन भन्दाखेरि अब हुस्से लागेको छ नि त दिनभरि आज घरमै बसेँ, लगभग लगभग भनौँ न होइन, 12-1 बजीदेखि चाहिँ घरमै छु म। अब गोरु सोरु पगालाइसक्यो भाइले, म भिडियो बनाउँदा बनाउँदै लु छिट्टो छिटो भनिदिनु होला हजुरहरू, आफ्नै साथीभाइ दाजुभाइ सम्झेर। अब हामी चाहिँ फुटबल खेल्न जानु लागेको होइन, त्यही हो। अब तपाईँहरूको कमेन्ट हेर्नेछु कति नै, मेरो फेरि च्यानल त्यति ठुलो पनि छैन, कमेन्ट आउला धेरैमा धेरै 5वटा, तर सेयर गरेर सेयर गरेर सबै नेपालभरि पुऱ्याइदिनु ल। जिन्दगीमा पहिलोचोटि जुत्ता किन्दैछु जस्तो पो गर्दैछु है मैले त, यसो रमाइलोको टाइपमा पनि लिनु होला, सल्लाह पनि दिनु होला। केटाहरू गइसक्यो है बल खेल्न। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु ल। तपाईँहरूको कमेन्ट पर्खेर बस्छु। अनि भोलिको दिनमा अनलाइन राम्रो हो कि साथीभाइ लगेको राम्रो हो, तपाईँहरूले प्लिज जानकारी दिनु होला। अनि अरू के भन्नु र, खुसी रहनु, आफ्नो ख्याल राख्नु। जतिजनाले आफ्नो अमूल्य समय दिएर मेरो यस्तो बकवास कुरा सुनिदिनु भयो, मनभित्रैबाट तपाईँलाई धन्यवाद। नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिदिनु, के नै छ र हौ दिदीको जिन्दगीमा। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त हजुरहरू खुसी रहनु होला, व्यस्त रहनु होला। आज भोलि नै थाहा हुन्छ होइन, साथीहरूलाई बजार लगेर गयो भने भ्लग पनि आइहाल्छ, अनलाइनबाट मगाएको ल्याउनु गयो भने पनि भ्लग चाहिँ आउँछ है। भोलि हेरौँ के हुन्छ, दुईवटामा एउटा, भोलिको भ्लगमा हेरौँ। आजलाई बिदा हुन चाहन्छु। सब्सक्राइब गर्नु ल नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज। आजलाई बिदा हुन चाहन्छु। हस् त धन्यवाद। हजुरहरू खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। आजलाई बिदा हुन चाहन्छु। बाई बाई है त।